नमस्ते, यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण च्यानलका जोडिनुहुने हाम्रा भ्युवर्सहरूलाई आज किन जानकारी, हामी किन यहाँनिर छौँ भन्ने कुरो चाहिँ, हामी मिरिक–राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसन तपाईँहरूलाई थाहै नै छ है। त्यसको सेक्रेटरी म अनि यहाँ हाम्रो भाइस प्रेसिडेन्ट प्रकाश छेत्री हुनुहुन्छ। यसरी नै वरिष्ठ हाम्रो सल्लाहकार अश्विनी तामाङ हामीसँग हुनुहुन्छ। र आज हाम्रो प्रेसिडेन्ट चाहिँ आउनु सक्नु भएन र हामीले हिजो हाम्रो प्रेसिडेन्ट सुनिल प्रधानको अगुवाईमा Government of West Bengal Tourism डिपार्टमेन्टले चाहिँ हामीलाई एउटा होमस्टेका स्टेक होल्डर्सहरूलाई चाहिँ सिलगढीमा एउटा मिटिङ डाक्नु भएको थियो। त्यसमा चाहिँ हाम्रा गभर्मेन्ट अफ वेस्ट बङ्गालका एमआइसी श्री शङ्कर घोष नै हुनुहुन्थ्यो र दार्जिलिङ डिएम अनि टुरिज्म सेक्रेटरी, चिफ सेक्रेटरी कलकत्ताबाट पनि आउनुभएको थियो अनि जिटिएका चिफ सेक्रेटरी सिपिएस पनि हुनुहुन्थ्यो। र त्यसमा हामी भेरियस दार्जिलिङ अनि कालिम्पोङ साथै डुवर्सका कति स्टेक होल्डर्सहरू, होमस्टे स्टेक होल्डर्सहरू सबै जम्मा भएको थियो। त्यसमा चाहिँ थुप्रै कुरोहरू, जस्तो 2017मा एउटा होमस्टेको पोलिसी बनिएको थियो, त्यसलाई कतिवटा पोलिसीलाई चाहिँ उहाँहरूले चेन्जेस गरेर नयाँ पोलिसीहरू बनाउनु भएको रहेछ। जस्तो तपाईँलाई भन्नुपर्दा पहिला त अब देखिरहनु भएको छ, लिजमा पनि होमस्टे चलिरहेको थियो, रेन्टमा पनि होमस्टे चलाइरहेको थियो। यो कतिवटा कुरोलाई लिएर साथै होमस्टेको रुम कतिवटा हुनुपर्ने त्यो पहिला 2017मा एउटा पोलिसी फ्रेम थियो र अहिले 2026को पोलिसी उहाँहरूले बनाउनु भएको रहेछ। र कतिवटा पोइन्ट हामीले राख्नु सकेन, किनभने हाम्रो टाइमको अभावले गर्दाखेरि हामीलाई पनि पोइन्ट राख्ने मौकाहरू दिएको थियो, तर अभाग्यवश हामी मिरिकले चाहिँ कतिवटा पोइन्ट राख्नु सकेन। तथापि उहाँहरूले चाहिँ लेखेर दिनु भन्नुभएको छ, किनभने यो चाहिँ दुई सेसनमा भएको थियो। फर्स्ट हाफमा चाहिँ 10 बजीदेखि 12:30सम्म चाहिँ होमस्टे ओनर एसोसिएसनहरूलाई मात्रै लिएर गरेको थियो। त्यसको बादमा 1:30देखि 5 बजीसम्म चाहिँ फेरि होटलर्स एन्ड ट्राभल जति पनि चलाउँछ उहाँहरूले ट्राभल एजेन्सीहरू लिएर उयो उहाँहरूको कन्फरेन्स चलेको थियो। यसोसले गर्दाखेरि 2017 र 2026मा बनेको पोलिसीहरूको बारेमा चाहिँ के कस्तो रहेछ भन्ने कुरो चाहिँ यहाँ मेरा साथी अश्विनी तामाङ, हाम्रो वरिष्ठ मिरिक–राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। उहाँले अनि यो टुरिज्म सेक्टरमा धेरै काम पनि गर्नुभएको, 2003देखि नै उहाँले चाहिँ टुरिज्म सेक्टरमा काम गर्नुभएको, साथै उहाँ आउटडोर एडुकेटर पनि हुनुहुन्छ। यसोसले गर्दाखेरि हिजोको जो कन्फरेन्समा, मिटिङमा भएको आउटपुटहरूको बारेमा चाहिँ उहाँले ब्रिफ गर्नुहुन्छ। Thank you.
हस्, धन्यवाद। विशेष गरी हिजो अब यो नयाँ गभर्मेन्ट आएपछि अब हाम्रो नयाँ टुरिज्म मन्त्री यसपालि हाम्रो यताकै नर्थ बेङ्गलकै हुनुहुन्छ र उहाँ अब एकदमै नजिक नर्थ बेङ्गल, दार्जिलिङ हिल्स सबै अब यताकै भएकोले गर्दा उहाँहरूको अब टुरिज्म विषयमा उहाँहरूलाई पर्याप्त ज्ञान पनि छ यो रिजनको। अन्त उहाँहरूले सर्टन पोलिसी चेन्जेसमा चाहिँ के छ भनेपछि पहिला 2017को पोलिसीमा तपाईँको छवटा रुम थियो पर्मिसिबल। सिक्स रुम्स भनेको चाहिँ त्यो होमस्टे रेजिस्ट्रेसन पाउने हो, एउटा लिगल एउटा फ्रेमवर्क भयो, होइन। अब अहिलेको 2026को नयाँ पोलिसीमा चाहिँ उहाँहरूले बढाएर आठ रुम्स बनाइदिएको छ। अब आठ रुम्स भनेको अब निकै नै हो यसो हेऱ्यो भने, तर पनि उहाँहरूको जुन एउटा सोचमा चाहिँ के थियो भने अब अहिले टुरिज्म नै हो हाम्रो नर्थ बेङ्गलको मेन, होइन। अहिले हाम्रो हिल्समा त झन् गाउँ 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 ग्रामीण पर्यटनले गर्दा धेरै राम्रो सबैले अनुभव गरिरहेको छ, मान्छेलाई बाहिर जानु परेको छैन, एकदम कमाइ पनि राम्रो छ। त्यसले गर्दा सायद त्यसले गर्दा होला अब छवटादेखि आठवटा अझै राम्रो होस्, अझै बेसी टुरिस्टले बस्ने जग्गाहरू, किनभने कतिपल्ट चाहिँ हामीले उयो नै हुँदैन, रुमै हुँदैन, खाली हुँदैन, हप्ता दिनसम्म इन्क्वायरिज आइरहेको हुन्छ। त्यो भएर पनि होला 6 टु 8 रुम्स गरिदिनु भयो। र अर्को कुरो चाहिँ, इम्पोर्टेन्ट कुरो चाहिँ के थियो भने अब होमस्टेज त एउटा फ्यामिलीले चलाउने कुरो या त्यहाँकै बासिन्दा, अब हामीले होमस्टेजमा कल्चरल एक्सचेन्जको कुरा आउँदैछ, लोकल फुडको कुरा आउँदैछ। त्यसले गर्दा बाहिरबाट आएर चलाएपछि त उसलाई न लोकल कल्चरको एक्सचेन्ज हुन्छ, न लोकल फुडको कुरा आयो, होइन। र त्यो विषयमा चाहिँ स्पेसली कसरी चाहिँ बिग्रिँदै थियो भने लिज भनेको चाहिँ बाहिरकोले लिन्छ। त्यसले गर्दा चाहिँ यो विषयमा चाहिँ कुरा पहिला पनि उठेको र यसपालिको पोलिसीमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएछ भने चाहिँ यो लिज ओनर जति पनि लिजमा दिएकोलाई होमस्टे चाहिँ उहाँहरूले डिरेकग्नाइज गर्ने, होइन, अब उपरान्त चाहिँ डिरेकग्नाइज गर्ने र त्यसमा चाहिँ अब उहाँहरू काम गर्छु भनेर चाहिँ हिजो हामीलाई आश्वासन पनि दिनुभयो। किनभने अहिले होमस्टेजहरू एकदम ऱ्यापिड ग्रोथ भइरहेको छ, होइन, एकदम राम्रो भइरहेको छ, सबले बनाइरहेको छ।
र अलिकति अनअर्गनाइज जस्तो पनि तपाईँले देख्नु भइरहेको छ। अन्त अर्को कुरो चाहिँ वेस्ट, जहाँ टुरिस्ट आउँछ त्यहाँ धेरै होमस्टे बनेपछि त्यो वेस्टको कुरा आयो। र यो सब कुरोमा चाहिँ उहाँहरूले अब यो नयाँ पोलिसी मार्फत उहाँहरूले काम गर्ने भनेर भन्नुभएको छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट होमस्टेको चाहिँ के छ भने खास चाहिँ प्रावधान 2017 2022 कोमा चाहिँ के थियो भने परिवारै बसोबासो गरेको हुनुपर्थ्यो। त्यसमा परिवारै त्यो कम्पलसरी थियो, नत्र त्यो होमस्टे मानिँदैन। अब त्यसमा फेरि उहाँहरूको सोचाइमा सायद कतिले मेमोरेन्डम बुझायो होला। यसपालि चाहिँ फेरि 2026 को पोलिसीमा के गरिदिएको छ भने त्यो परिवारै बसोबासो गर्नु पर्दैन, तर मालिक जो छ त्यहाँको रैथाने मालिक या जो हुन्छ मालिक चाहिँ हुनुपर्छ भन्ने चाहिँ आउटलाइन गरिदिनु भएको छ। अब यसमा धेरै प्रब्लम्स आउन सक्छ। अब मालिक भनेपछि कसलाई को थाहा, को मालिक को कहाँको के हो थाहा हुँदैन होइन। त्यसले गर्दा हाम्रो पनि रिक्वेस्ट चाहिँ के छ भने यो अनअर्गनाइज सेक्टरलाई चाहिँ एकदमै मजाले नै अर्गनाइज गर्नुपर्ने हाम्रो एउटा प्रपोजल। र अब गाउँ गाउँ लेभलमा अब अहिले त पञ्चायत छ र त्यसरी अब बाहिरकोलाई त चिन्दैन, दार्जिलिङमा बस्ने अफिसरलाई त के थाहा ओनर हो कि कहाँको हो थाहा हुँदैन, तर लोकल्सलाई त थाहा हुन्छ। यसलाई चाहिँ एकदम स्ट्रिक्टली चाहिँ गराइदिए जाओस् भन्ने हाम्रो एउटा प्रपोजल। अब यो हामी रेखेलाई पनि दिँदैछौँ। र यो नयाँ प्रावधानमा चाहिँ अब उहाँहरूले टुरिज्मलाई चाहिँ फेरि एकदमै बजेट बेसी छुट्याएको छ भनेर मन्त्रीज्यूले भन्नुभयो। अब पहिला नर्थ बेङ्गलमा टुरिज्ममा बजेट हेर्नुहोस् भन्नुभयो उहाँले, पहिलाको बजेट हेर्नुहोस् अहिलेको हेर्नुहोस्। र इन्फ्रास्ट्रक्चर यो रोड यस्तो चुडिन्छ, पुल चुडिन्छ, यसमा उनीहरूले स्पेसली फोकस गर्ने भनेर चाहिँ हामीलाई हिजो भन्नु चाहिँ भयो। धन्यवाद।
त्यो भेट गरेपछि तपाईँहरूलाई के लाग्यो कि अब पहाडको ग्रामीण पर्यटन कतिको विकसित बन्छ जस्तो लाग्छ?
हामीले जुन प्रकारले हिजो उहाँहरूको वचन र जुन प्रकारले उहाँहरूले पावर प्रेजेन्टेसन गर्नुभयो त्यो त भन्नु मतलब लिखित दस्तावेजै हो। त्यसले गर्दा हामीलाई आशा चाहिँ धेरै नै छ। किन योभन्दा पहिला पनि टुरिज्म मिनिस्टर हाम्रो गौतम देव हुनुहुन्थ्यो, उहाँले कहिले पनि यो प्रकारले हामीलाई स्पेसली दार्जिलिङ कालिम्पोङलाई लिएर कहिले पनि यसरी मिटिङहरू डाक्नु भएको थिएन। तर यो जब डबल इन्जिनको सरकार भन्छौँ हामी होइन, यो नयाँ सरकार आएपछि चाहिँ यो पहिलोचोटि हो हामी एउटा अनअर्गनाइज एउटा चलाइरहेको एउटा सङ्गठनलाई पनि बाई नेम डिएम अफिसबाट जुन प्रकारले चिठी आयो, फेरि उहाँहरूले बार बार तपाईँहरू आउनैपर्छ आउनैपर्छ, तपाईँहरू यो मिटिङ तपाईँहरूले एटेन्ड गर्नैपर्छ, तपाईँहरूको मनको कुरा पनि राख्न सक्नुहुनेछ भनेर जुन प्रकारको एउटा कन्सर्न देखियो नि, त्यसले गर्दा चाहिँ हामीलाई धेरै नै आशा लागेको छ। हेरौँ भविष्यमा अब यसलाई कार्यान्वयन कति गर्छ है। अन्त यसमा म एउटा कुरो अझै एड गर्न चाहन्छु। जुन प्रकारले हिजो यो कुरोहरू पनि उठ्यो, जुन चाहिँ लिजको सबसे ज्यादा कुरो लिजको उठ्यो, लिजमा चाहिँ हामीलाई लिजमा जसले पनि होमस्टेको नाममा लिज चलाइरहेछ त उहाँहरूलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने कुरो हाम्रोपट्टिबाट पनि उठ्यो। त्यसमा चाहिँ म के एड गर्छु भने लिज मात्रै होइन, जस्तो प्रकारले उहाँहरूले एउटा सानो क्लु बाटो चाहिँ खोलिदिँदैछ कि फ्यामिलीको कोही पनि एकजना मेम्बर राखेर होमस्टे चलाउनुपर्छ भन्ने कुरो जुन चाहिँ छ, यसको चाहिँ हामी अलिकति यसमा चाहिँ सेटिस्फाई छैनौँ। किनभने चाहिँ फ्यामिली त मैले मेरो इम्प्लोइ पनि मेरो फ्यामिली हो नि त, अन्त इम्प्लोइ म्यानेजर राखेर पनि होमस्टे चलाउँछ भने त्यो कसरी होमस्टे हुनसक्छ? होमस्टेको माने अलगै छ। त्यो होमस्टे कुन कन्सेप्टमा बनिएको कुरो, कल्चरल एक्सचेन्ज, हाम्रो खानापिना सबै कुरो। तर जब त्यहाँनिर फ्यामिली छैन भने हाम्रो कल्चर कसरी एक्सचेन्ज हुनसक्छ? त्यो त एउटा म्यानेजरले चलाएको त होटल हो। यो विषयमा चाहिँ हामीले हिजो कुरा राख्नेवाला थियौँ, तर अभाग्यवश हामीलाई यो कुरा राख्ने समय मिलेन। उहाँहरूले समय पर्याप्त दिएको, तर हाम्रै साथीभाइहरूले टु the point कुरा नगरेर पहिला उहाँहरूलाई बधाई त्यो 2 मिनटको टाइममा झन्डै 5 मिनट लिइदिने भन्नाले गर्दाखेरि हाम्रो अलिकति पछि नाम थियो, हाम्रो समय मिलेन। तर उहाँहरूले एस्योर गर्नुभयो तपाईँहरूले हामीलाई लेखेर दिनुहोस् भनेर चाहिँ म भेट्नु पनि चाहन्छु भन्नुभयो र हामी त्यो भएर हामीले हाम्रो कुरा राखेन, तर हामीले लेखेरै दिनेवाला छौँ यो विषयहरूमा। अन्त अर्को कुरो चाहिँ के थियो भने इम्पोर्टेन्ट कुरो वेस्ट म्यानेजमेन्टको कुरो थियो, एकदमै इम्पोर्टेन्ट कुरो वेस्ट म्यानेजमेन्ट, हामीले कसरी वेस्ट म्यानेज गर्नुपर्ने भन्ने कुरो। तर हामीले एउटा कुरो चाहिँ हिजो राख्नेवाला थियौँ, तर त्यो पनि राख्नु पाएन। किनभने आजदेखि दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ बाहिर यतातता थुक्नु पाउँदैन, टोइलेट गर्नु पाउँदैन, इभन मैला गर्नु पाउँदैन भन्दैछ। तर त्यसको लागि हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङ जो पनि छ त्यहाँको म्युनिसिपालिटी या यहाँको एडमिनिस्ट्रेसनले चाहिँ के पहल गरिदिएको छ? हाम्रो आउने टुरिस्टहरूलाई पर्याप्त टोइलेट छ? मान्छेलाई कोही बेला खाँसी चल्छ, त्यति बेला त थुक्नै पऱ्यो, त्यति बेला त्यो थुक्ने ठाउँहरू जग्गा जग्गा राखिदिएको छ होइन? अब मान्छेलाई झाडा पिसाब लाग्छ, सिगरेट खान्छ, त्यसको बट्स फाल्नु पऱ्यो। त्यो जग्गाहरू चाहिँ हामीले चाहिँ त्यो कुरोहरू सोच्नेवाला थियौँ। र यसको फेरि उहाँहरूले भन्नुभयो तपाईँहरूले प्रब्लम्स मात्रै होइन सल्युसन पनि दिनु हो। हामी पक्का प्रब्लम्स मात्रै राख्दैन, हामी मिरिकले चाहिँ जहिले पनि सल्युसन पनि दिएको हुन्छ। हामीले चाहिँ एउटा कुरोको माग यहाँबाट तपाईँहरूको थ्रु माग गर्न चाहन्छौँ, हरेक जग्गामा यो हाइवेतिर भयो जहाँ पनि लिङ्केज रोडहरू छ, जग्गा जग्गामा झन्डै 5 किलोमिटर या 10 किलोमिटर, हिल्समा त 5 किलोमिटर निकै लामो हुन्छ घुमेर जानुपर्ने, त्यस्तो जग्गा जग्गामा चाहिँ बायो टोइलेटहरू राखिदियोस् होइन, ताकि हाम्रो टुरिस्टहरू जाँदाखेरि कसैलाई कोही बेला त अचानक स्वास्थ्य ठिक नहुनु पनि सक्छ, त्यसको लागि उहाँहरूको लागि टोइलेट्सहरूको बन्दोबस्त होस्, डस्टबिन जग्गा जग्गा डस्टबिनहरू राखिदियोस्, या थुक्ने ठाउँको लागि त हामीले ठुल्ठुलो सहरहरूतिर देखेको छौँ त्यो थुक्ने गमलाहरू राखिदिएको हुन्छ, त्यहाँनिर कतिवटा केमिकल्सहरू राखेर, त्यस्तो जग्गाहरूमा चाहिँ त्यो चिन्हित गरेर त्यो चिजहरूमा चाहिँ एडमिनिस्ट्रेसनले अब कानुन त लगायो, आजदेखि त 200 रुपियाँ फाइन पनि भन्दैछ, र कानुन लाउनुभन्दा पहिला चाहिँ अब हामीले यो कुरोहरूमा पनि काम गर्नुपर्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ है। यो दुईवटा कुरो चाहिँ हाम्रो एकदमै मेन फोकस थियो। अन्त अर्को कुरो चाहिँ टी गार्डनको लागि थियो। हाम्रो टी गार्डनमा चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गालले रेजिस्ट्रेसन त दिँदैछ, तर हामीले चाहिँ झन्डै अब हाम्रोमा 72 जना, हाम्रो 72 मेम्बर्स छ हाम्रो एसोसिएसनमा, तर 72मा 42देखि 45 चाहिँ 45 हाम्रो मेम्बर्सहरू चाहिँ गार्डन एरियामा छ। उहाँहरूको एनओसी भएको छैन, उहाँहरूको ट्रेड लाइसेन्समा पनि धेरै झमेला भएको थियो। अहिले भर्खर भर्खर चाहिँ ट्रेड लाइसेन्स दिँदैछ भनेको कुरो सुन्दैछौँ। हाम्रो साथी कतिजनाहरूले बनिएछ, कतिको अझै पनि बनिएको छैन। ट्रेड लाइसेन्सधरि पाएको छैन। तर जब हामी रेजिस्ट्रेसन गर्नु जान्छौँ, रेजिस्ट्रेसन गर्नु जाँदाखेरि चाहिँ जमिनको कागज दे, नभए कुन चाहिँ जमिनमा गर्दैछस् त्यसको एनओसी दे भन्छ। कमानले एनओसी दिनै मान्दैन, गभर्मेन्टले भन्छ सबको लागि हामी रेजिस्ट्रेसन गर्छौँ भन्छौँ। यो कुरोमा पनि हाम्रो माग छ कि गभर्मेन्ट यो अहिलेको जो प्रेजेन्ट सरकारले चाहिँ यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो कमानवासीमा जसले होमस्टे चलाउन छ उहाँहरूलाई पनि सहज रेजिस्ट्रेसन पाउने काम गरिदिया जाओस् भनेर चाहिँ यो पनि हामी अपिल गर्न चाहन्छौँ।